नमस्कार सिलगढी। हिजो 5 बजी सेभोक रोड स्थित होटल हाइल्यान्डमा दुईवटा पुस्तकको विमोचन भयो। अनि यो पुस्तकको विमोचनको ब्युटी चाहिँ के थियो भन्दाखेरि आमा छोरा दुवैजनाको पुस्तक एकै दिन विमोचन भयो। आमा थिइन् पार्वती देवान अनि छोरा रिजन छेत्री। र दुईजनाको पुस्तक विमोचनमा हामी गएका थियौँ। यहाँहरूलाई, छेत्री देवान परिवारलाई धेरै धेरै बधाई छ। र 22 वर्षको छोरोको पुस्तक पनि हाम्रो हातमा परेको छ। निकै भल्युममा निकै भारी छ, सायद पढ्दा पनि त्यति नै नलेजेबल छ होला भन्ने आशा गरेको छु। अनि त्यसैका केही झलकहरू म हजुरहरू समक्ष पस्किन गइरहेछु। आशा छ हजुरहरूलाई अवश्य मनपर्नेछ। अनि पार्वती देवानज्यूको भने कविता सङ्ग्रह मेरो आकाश मेरै धरती, त्यसैका केही झलकहरू हजुरहरू समक्ष राख्न गइरहेछु।
एउटा पुस्तक जो दिदीको त्यस बेला छापिनु पर्थ्यो, आज छोराले छपाउँदैछ त्यही उमेरमा, जुन उमेरमा दिदीले पहिला लेखहरू लेखिरहेको थियो। र यसको साक्षी बन्नको लागि तपाईँहरू आइदिनुभयो र आजको कार्यक्रमलाई उत्कृष्ट बनाउनुमा तपाईँहरूले हामी सबैको यस चेष्टालाई साकार गर्नेमा आफ्नो आफ्नो जिम्मेवारीहरू सोचेर आइदिनुभयो। आज दिदीको म देख्दैछु गुरुदेखि लिएर चेलासम्म आएका छन्। यहाँ देखिरहेको छु दिदीलाई पढाउने, हौसला दिने हाम्रा मुक्ति बराल सर, कृष्ण प्रधान सर, कृष्ण घतानी सर, नरेश सर, उहाँलाई यति ऊर्जा दिने सरहरू पनि आज उपस्थित छन् उहाँलाई आशीर्वाद दिनको लागि। साथै आज हामी पङ्कज झा सरलाई पनि देखिरहेका छौँ। उहाँले पनि दिदीलाई एकदमै उत्साह दिनुहुन्छ।
आरोग्यं धनसम्पदा शत्रुबुद्धिर्विनाशाय।
पार्वती देवान गुरुआमा, म गुरुआमै भन्छु है, उहाँ जीवन बिताउने भन्दा पनि जीवन जिउने कुरामा विश्वास राख्नुहुन्छ। युवा पुस्तासित सजिलोसित मिसिन सक्ने उहाँ सैद्धान्तिक भन्दा व्यावहारिक जीवन जिउन मन पराउनुहुन्छ। उहाँ आफूलाई मन नपरेका कुरा खुलेरै भन्न रुचाउनुहुन्छ, खुलेरै त्यसको विरोध पनि गर्नुहुन्छ। आफूलाई मन नपरेको कुरा, आफूलाई ठिक नलागेको कुरा। यही स्पष्ट वक्ता स्वभाव कहिलेकाहीँ अरूलाई अप्रिय पनि लाग्न सक्छ, तर मैले त्यसो भन्दा अरूले के सोच्लान् भन्ने कुरामा चाहिँ उहाँ खासै चासो राख्नुहुन्न। उहाँ आफू सही छु, सठिक छु भन्ने कुरामा विश्वस्त हुनुहुन्छ र उहाँ त्यसैमा नै अडिग रहनुहुन्छ। आत्मविश्वासले भरिएकी उहाँ सानैदेखि शिक्षासँगै साहित्य, सांस्कृतिक गतिविधि र समाजसेवामा पनि निरन्तर सक्रिय रहिरहनु भएको छ। अहिलेसम्म विभिन्न सङ्घ संस्थासँग संलग्न भएर उहाँले समाजलाई समय, ज्ञान, श्रम र अनुभवले योगदान दिँदै आउनुभएको छ।
म महोदया पार्वती देवानज्यूको आमालाई पनि मञ्चमा निम्त्याउँदछु, कृपया आइदिनुहोला। नारायण घोषज्यूलाई सुम्पन चाहन्छु ताकि उहाँले यस पुस्तकको लोकार्पणको घोषणा गरिदिनुहोला।
म प्रार्थना गर्दछु र आजको लोकार्पण सफल भएको कुरा सबैलाई जनाउँदैछु र सफल बनाउँछ र समाज सेवादेखिको लिएर आत्मिक सेवासम्म सारा विश्वलाई आफन्त बनाउँछ। विश्व वसुधैव कुटुम्बकम भन्छ।
वसुधालाई आफ्नो आफ्नो बनाउँछ। अनुवादले सारा संसारमा हाम्रो साहित्य फैलिन्छ र म पनि आशा गर्दछु पार्वती देवानको आजको अनि भविष्यमा जुन साहित्य कृतिहरू एकजना भाइले भनेअनुसार प्रकाश हुन जान्छ, त्यसको अनुवाद भएर विश्वको विभिन्न ठाउँमा सर्वजातिमा सर्वभाषामा प्रकाशित होस् र भविष्यमा यो वसुधैव कुटुम्बकम शब्दलाई सफल बनाएर पार्वती देवानलाई पनि वसुधाको सबै।
अन्याय, अत्याचार नमन पर्ने हुनु त मेरो संस्कार त्यस्तो भएर होला है। म बाबाको एकदमै नजिक अनि मलाई त्यस्तै प्रकारले संस्कारित गरेकोले हुँदा मेरोमा एउटा विद्रोही नेचर छ र त्यसले गर्दा मलाई केही पनि अर्काको चाहिँदैन। मलाई थोरै भए पनि मेरै आकाश चाहिन्छ, मेरो टाउको भरिको मेरै आकाश चाहिन्छ अनि मेरो पाइलासम्मको मेरै नै धरती चाहिन्छ भन्ने मेरो चाहना हो। र यही चाहनामा मैले आजभन्दा करिब 20 वर्ष अगाडि यो कविता लेखेकी थिएँ र त्यस कवितालाई पनि मैले यहाँ समावेश गरेको छु। अनि राजा भाइको सल्लाहमा यही नामलाई नै राखौँ दिदी शीर्षक भनेपछि मैले मेरो व्यक्तित्वलाई नै यसले समेट्ने भएको कारणले गर्दा मैले यसैलाई नै यस कविता सङ्ग्रहको नाम दिएँ। मौनता शब्दभन्दा परको भाषा, जहाँ चिच्याइरहेका उद्वेलित भावनाहरू नितान्त शान्त देखिन्छन्। यसलाई सम्पादक एडिटर महोदयले 1, 2, 3 गर्दै छापिदिनु भएको छ। मैले चाहिँ सुरुरु लेखेको थिएँ। मौनता कहिले शान्तिको सहारा, कहिले पीडाको पर्दा, कति कुरा आवाज बिना भनिन्छ। एक नजर दर्शन, एक सास यात्रा, एक अबोला संवाद, जसले बाँध्छ हजार अर्थहरू। म मौन छु, तर म टुक्रिँदैछु भित्र। प्रश्नहरू चिच्याइरहेका छन् मनका अदेख गल्लीहरूमा, तर ओठ, ओठ त तटस्थ छ, जसरी आकाश हेर्छ बिना बादलको वर्षा। मौनता त्यो चिठी हो, मौनता त्यो चिठी हो जसमा म आफूलाई लेख्छु तर कहिले कसैलाई पठाउँदिन। मौनता त्यो चिठी हो जसमा म आफूलाई लेख्छु तर कहिले कसैलाई पठाउँदिन। कहिलेकाहीँ मौनता गहिरो गीत हुन्छ जसलाई केवल आत्माले सुन्छ, मुटुले सुनाउँछ मुटुलाई, शब्द बिना, ध्वनि बिना, केवल अनुभूति भएर। मौन रहनु कहिले पनि कायरता होइन, यो त ज्ञान हो। यो त्यस्तो क्षण हो जहाँ आत्मा आफूसँग कुरा गर्छ, बिना कुनै हलचल, बिना कुनै हल्कापन। जब जब आत्माको आन्तरिक संवादमा कहिलेकाहीँ शब्दहरू थाक्छन्, भावनाहरू बोल्न छाड्छन्, त्यसबेला सुस्ताउँछु सुस्तरी मौनताको अङ्गालोमा। मौनता मेरो सबैभन्दा प्रिय र साँचो साथी हो। न हाँसिदिन्छ, न रोइदिन्छ, बस मलाई सुनिदिन्छ, मभन्दा पनि बढी गहिराईमा पुगेर। जब संसारले प्रश्नहरूको वर्षा गर्छ र म उत्तरविहीन हुन्छु, तब ऊ नै मेरो आत्माको सबैभन्दा नजिक आएर बसिदिन्छ, बोलिरहे जस्तो गरेर, तर चुपचाप। शब्दहरूले धोका दिन सक्छन्, तर मौनतामा कुनै मुखुन्डो हुँदैन। त्यहाँ म केवल म हुँ, काँचो, टुक्रिएको, भत्किएको, तर मेरो एउटा साँचो संस्करण। सायद जीवनको सबैभन्दा आत्मीय साथी कहिल्यै बोल्दैन जसरी मौनता बोल्दैन। मौनताले मात्र, मौनताले महसुस गरिदिन्छ मान्छेलाई, बिना शब्द, बिना शर्त, बिना शब्द, बिना शर्त।
दिदीलाई स्पेसली thanks दिन चाहन्छु। हामीले लगभग झन्डै झन्डै फेरि कृष्णमाया स्कुलकै रियुनियन जस्तो पनि लाग्दैछ। र मेरा अति आदरणीय गुरु, जसको ओतमा हामीले शिक्षा ग्रहण गऱ्यौँ, सुधीन्द्र नारायण घोष सर, जसले हामीलाई कोही बेला क्लास नहुँदा आउनु भएर उभिएर 2 घन्टा चाहिँ उभाएर उहाँले दर्शनमाथिको लेक्चर्स दिनुहुन्थ्यो, जुन लेक्चर्सलाई हामीले त्यति बेला चाहिँ, I'm sorry to tell sir, त्यति बेला हामीले सरले के साह्रो भाषण दिनुभएको, के हो यो बुझ्दिनँ भन्थ्यौँ। तर अहिले बुझेर ल्याउँदा त्यसले हामीलाई त्यो फिलोसफी जुन चाहिँ सब्जेक्टमै थिएन, त्यो दर्शनप्रति हामीलाई उन्मुख गराउनु भएको थिएछ। अनि त्यसले धेरै ठाउँमा हामीलाई सहयोग गरेको छ। धन्यवाद सर। यहाँ अति आदरणीय मेरा इन्कम ट्याक्स कमिसनर हुनुहुन्छ अहिले त, तर मेरा चाहिँ गुरु हुनुहुन्छ मिलन भुसाल सर, जसले म्याथमेटिक्सलाई उहाँले कविता जस्तै पढाइदिनुहुन्थ्यो। क्लास 5मा हुँदा भेटेको थिएँ सरलाई। त्यसपछि मुक्ति उपाध्याय सर, जसले गणित मात्र नपढाउनु भएर उहाँले जिन्दगीको गणित पनि पढाइदिनु भयो। कृष्ण प्रधान सर, कृष्णलाल धिताली सर, अनि धेरै धेरै जसले चाहिँ हामीलाई मार्गदर्शन गर्नमा उत्प्रेरित गरिदिनु भयो। यहाँ आज पार्वती दिदीकै बहानामा हामी सबै एउटा रियुनियन भएको छ। र अब आउँछु किताबमा। किताबमाथि हाम्रा डाक्टर साहेबले अति नै रोचक अनि यो जुन चाहिँ गहिरो विश्लेषण दिनुभयो, त्यस कारणले गर्दा म मौसम भाइलाई नै त्यो जिम्मा छोडिदिएर, खासमा मलाई किताबमाथि पनि बोल्ने भनेर भन्नुभएको थियो। त्यो पोर्सन तपाईँहरूले काइन्डली मौसम भाइकै, डाक्टर साहबकै रिभ्यूलाई दिमागमा राखेर गइदिनु होला। अनि आउनेवाला किताब जुन चाहिँ यो अर्को किताब रिलिज हुन गइरहेको छ, नाम अलिक अप्ठ्यारो छ, हेर्दा सिम्पल लाग्छ तपाईँलाई। एक first line reality, second line isn't one size fits all. ल, के भनेको? मैले पनि फर्स्टमा किताब म्यानुस्क्रिप्ट आउँदा के भएको होला यो भन्ने भयो मलाई। तर यसो सोच्दै सोच्दै राति सोचेँ मैले, यो केटाले त यस्तो उमेरमा यस्तो खतरा किताब लेखेछ, यो केटा छिटै बुढो हुन्छ कि जस्तो लाग्यो क्या यस्तो सानो उमेरमा के भनेको यस्तो। उसकै उमेरकोहरूले कसैले म्याक्सिममले चाहिँ अदरवाइज नलिनुहोस्, लभ पोएम्स लेख्छ म्याक्सिममले। लेखिहाल्यो भने डिटेक्टिभ स्टोरिज, क्रिमिनल स्टोरिज, यस्तोहरू लेख्छ। तर यो केटा चाहिँ मलाई बिचन्द्र सरले, बिचन्द्र प्रधान भन्ने एकजना कवि हुनुहुन्छ, एकदमै नाम चलेको, उहाँले कराइरहनुहुन्थ्यो, म सानै थिएँ त्यति बेला, राजा, तिमीले लेख्ने कविता मैले लेख्दैछु, मैले लेख्ने कविता तिमीले लेख्दैछौ, के भएको यस्तो? त्यस किन कराउनु भएको भन्दा सरले चाहिँ प्रेम कविता मात्रै लेख्नुहुन्थ्यो, प्रेम, रक्सी। फेरि जुन मान्छेले रक्सी जिन्दगीमा एक थोपा छुनु भएको छैन, रक्सीमाथिको कविता तपाईँलाई 1 घन्टा सुनाइदिन सक्नुहुन्छ, म त्यो सुनेरै मात्नुहुन्छ तपाईँ। प्रेम कविता त अब यस्तो लेख्नुहुन्छ होइन। त्यति बेला म चाहिँ सानो केटा सिरियसमा सिरियस कविता लेख्दै गरेको होइन। त्यस्तै त्यस्तै रिजन पनि म जस्तै जस्तै हो त्यो।
कङ्ग्रेचुलेसन्स दिन चाहन्छु यो नयाँ बुक, दुइटै बुकको लागि। अनि मेरो प्रिय मामा माइजूलाई धन्यवाद पनि टक्राउन चाहन्छु कि भाइको इन्ट्रोडक्सनको लागि चाहिँ अब मलाई छनौट गरिदिनु भयो है। मलाई त्यतिको काबिल सम्झिदिनु भयो कि मैले भाइको बारेमा केही दुई तिन शब्द राख्न सक्छु। सो भाइको बारेमा अहिले आउँदा आउँदै गाडीमा सोच्दा सोच्दै आउँदै थिएँ, के गरौँ भनेर आउँदै थिएँ, हिजो अलिअलि लेखेको थिएँ। सो भन्नु सक्छु कि सक्दिनँ कि, त्यस्तो एउटा एकदमै फिलिङ भइरहेको थियो क्या। अन्त त्यसो हुँदाखेरि चाहिँ मेरो वाइफ त्रिशलाको बारेमा टक्कै याद आउँदाखेरि चाहिँ के भयो भने, उसँग पहिला डेटिङ गर्दा भेट्नु जाँदा सर्वप्रथम भेट भएको थियो रिजनसँग चाहिँ। अन्त सानो भाइ, अब चुलबुले सानो भाइ ढुङ्गामा बसिरहेको थियो, गिद्धे पहाडको रक गार्डनमा चाहिँ उसँग भेट भएको। त्यसको बादमा एकपल्ट फेरि जुत्ता किन्नुपर्छ भनेर पनि खरसाङमा एकपल्ट एकदमै थोरै 15 मिनट 20 मिनटको समयमा गएर हामीले जुत्ता पनि किनेको मलाई याद छ। सो भाइसँग चाहिँ अब मेरो वैवाहिक जीवनपछि त एउटा साइनो गाँसियो है, तर त्योभन्दा अघिदेखि पनि भाइसँग चिनाजानी थियो मेरो। र भाइसँग भेट्दा एकदमै खुसी लाग्थ्यो, मन मेरो एकदमै फ्री हुन्थ्यो भाइसँग भेट्दा, किनभने ऊ आफै पनि एउटा धेरै फ्री माइन्डको पर्सन थियो। सो यो त एकदमै अब तपाईँको इन्फर्मल भाइको बारेमा भने है, अलिकति फर्मली भन्नुको लागि चाहिँ म लेखेर ल्याएको छु, सबैले मलाई अलिकति माफ गरिदिनु होला कि भुल भयो भने। सो म पढ्न गइरहेको छु। र खुसीको परिभाषा आफै सिर्जना गर्दै अघि बढ्ने हो भन्ने कुरा यहाँ प्रस्तुत भए झैँ मलाई लाग्छ। पर्खिरहेको छु यसको पठन पाठनको लागि। आज निश्चय म लगेर जानेछु, माइजूको पनि अनि भाइको पनि लिपि लगेर जानेछु र दुवै पढेर आफ्नो अझै पोजिटिभनेस धेरै चिज त्यहाँबाट पाउँछु होला भन्ने आशा गरेर लगेर जानेछु। र रिजन आज केवल एक उदाउँदो लेखक होइन, तर एक प्रेरक व्यक्तित्व पनि हुन पुगेका छन्, जसलाई थाप मारेर हामी हाम्रो परिवारको सदस्यको भन्नु गर्वबोध गर्दछौँ। भाइ, तपाईँको लेखन यात्रा केवल सुरुवात होस् र भविष्यमा तपाईँका शब्दहरूले करोडौँ पाठकहरूलाई प्रेरित गरून्।
तपाईमा देदीप्यमान प्रकाश प्रत्येक पाइलासँगै चम्किलो र अझै चम्किलो हुँदै जाओस्। हार्दिक बधाई तथा शुभकामना।
Dear audience, let us continue to celebrate and cheer this momentous occasion with a big round of applause. Now, with great anticipation, to formally announce the launch of this book.
Thank you. Good evening to one and all. I officially announce the inauguration of this Reality Isn't One Size Fits All, authored by Rijan Chhetri. God bless you.
The example of a glass being half full or half empty, though familiar, is given new depth in his hands. He doesn't stop at the simple binary of optimism versus pessimism. Instead, he pushes us to see how the same glass might be perceived entirely different depending on the person holding it. Through this, he demonstrates how abstract concepts of perception can be grounded in everyday imagery. This technique makes difficult ideas more tangible, ensuring that readers of any background can grasp and engage with them meaningfully. The most meaningful aspect for me was how authentic it was. Reading it was like being in conversation with him, hearing his inner dialogue unfold. It takes bravery to write about question ingrained structures of thought and to confront the discomfort that ambiguity brings. Yet, Rijan does it with so much grace, balancing it with conviction. His words remind us that embracing one's true self, even if it defies conformity, is not only valid but necessary. Ultimately, the book is an expression of thought made universal while it stems from his personal reflections and experiences. It extends far beyond the individual. It dares each reader to pause and reflect and to see reality not as a fixed truth, but as something shaped by our unique
But with each, whatever the people said, I tried to reason out with them. He's right because this, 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 and this. The other person is also right because he has his own reasons. So by reasoning it out with a lot of people, I started actually understanding more and more perspectives. It made me open to seeing the world from all types of sides. Maybe he's correct, maybe she's correct, maybe both are not correct. So what is true correctness? True correctness is something we can never reach. And that is what my book talks about. You will have to be okay with not being 100% okay. There has to be a simple amount of, you have to understand people at a certain point. And now, by understanding, I don't mean you only understand where you can actually reason out with people. The true meaning of understanding for me is you might not like something, but still you're okay with that person doing that. That is true understanding. And people often confuse this type of understanding. And one more thing the publisher, Mr. Raja Puniani, was saying was that I, as a 22-year-old, I think in a very old-fashioned way, or how people who are 60s think, or I might get older really fast. So I have a reason for that as well. People might think I'm making excuses or I give a lot of reasoning, but yeah. One fine afternoon, I was sitting with my mom, and I told her this ideology because my late grandfather, Mr. Ravi Chandra Dewan,
House is also there. They can also work on it, and then the new set of books with new ideology will come in front of us. At last but not the least, with my one simple quote, very powerful quote, as Shakespeare told, "Woods are lovely, dark and deep, but I have to go."
सङ्गीत र कलाको भान हुँदैन नि, त्यो व्यक्ति चाहिँ एउटा पशु जस्तै हो। अन्त त्यो पशु कस्तो? जसको सिङ छैन, जसको पुच्छर हुँदैन। अन्त त्यो पशु भन्दामा त आफ्नो आइडेन्टिटी नै हराउँछ नि त। त्यसरी नै मान्छेहरू पनि साहित्य, सङ्गीत र कलाप्रति सधैँ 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 त्यसलाई अपनाउँदै गर्छ।
Has established herself as a valued author of the Nepali poetry titled Merai Akash Merai Dharti, proudly published by Bookant Publication House, India, on August 30th, 2025. Bookant Publication House wishes the author the very best in her future creative endeavors. To felicitate our second author, Mr. Reason Chetri. Mr. Reason Chetri, resident of Siliguri, India, has established himself as a valued author of the English non-fiction titled Reality Isn't One Size Fits All, proudly published by Bookant Publication House, India, on August 30th, 2025. Bookant Publication House wishes the author the very best in his future creative endeavors.
To honor Mr. Manoj Gurung, resident of Sukna, India, for his contribution as a host at the release of Merai Akash Merai Dharti and Reality Is Not One Size Fits All, proudly published by Bookant Publication House, India, on August 30th, 2025. Bookant Publication House proudly acknowledges his contribution and wishes him success in all future creative endeavors. Warm regards, Raja Punyani, Director, Bookant.
तपाईँ सबैलाई नमस्कार। र विशेष के भने आज यस ऐतिहासिक क्षणमा तपाईँहरू जति पनि यहाँ उपस्थित भइदिनु भएको छ र हाम्रो इन्भिटेसनलाई मानिलिएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सँगसँगै आज जुन चाहिँ पुस्तक लोकार्पण भइरहेको थियो, मेरो मिसेस श्रीमती पार्वती देवान र मेरो छोरा श्री रिजन छेत्रीको यस उत्कृष्ट क्षण उसमा तपाईँहरू ऐतिहासिक भएर हामीलाई गवाही भएर बसिदिनु भयो, त्यसमा म धेरै धेरै धन्यवाद दिन्छु। र सँगसँगै म यहाँबाट मेरो मिसेसलाई पढाइदिने टिस्टामाया स्कुलदेखि लिएर एनबियुको प्रोफेसरहरू, प्रोफेसर सर सबैलाई धन्यवाद दिन्छु। किनभने उहाँहरूले पढाएर उहाँले उत्कृष्ट शिक्षा दिएर यहाँसम्म पुर्याइदिनु भयो, उहाँलाई यो गर्नुभयो। र सँगसँगै डन बस्कोका टिचर, साथै उपस्थित यहाँ डिपिएसका टिचर र हाम्रो यो स्प्रियाका प्रोफेसर जति पनि हुन्छ, मेरो छोरालाई तपाईँले उचित शिक्षा दिएर आज जुन प्रकारले यहाँ उहाँले एउटा किताब लेख्नु भएको छ, त्यसमा तपाईँहरूको गोर्खी हातले उहाँ गोर्खाइदिनु भएको धेरै धेरै धन्यवाद।